तपाईँहरू सम्पूर्णलाई भ्लग मैले चाहिँ बनाएको छ कि छैन मलाई त्यो चाहिँ थाहा भएन होइन। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा स्वागत छ भन्न चाहन्छु। तर फेरि स्पिड बढेर फेरि लामोमा कति छ बिस्तारै जाउँ, 70 60 सेकेन्ड 1 मिनट जति बाँकी छ अझै। बिस्तारै बिस्तारै जाउँ न होइन, हतार के को लागि ए म्यासला बिस्तारै बिस्तारै जाँदा भइहाल्यो नि। 50 सेकेन्ड। यस्तै यस्तै बेला चाहिँ फेरि अनि ठ्याक्क जाम गरिदिन्छ न। लाज लाग्छ फेरि मलाई, अप्ठ्यारो अप्ठ्यारो लाग्यो त यार। 4 3 2 1 go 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 go. तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि अहिले नै भन्न नचाहौँ होला होइन, अहिले नै नभनौँ होला, अहिले एकछिनपछि भन्छु है। है मान्छे ट्रिप पाइनँ, त्यही भएर म खालि जाँदैछु एक्लै लटक लटक होइन, बाइकमा हल्लिँदै चाहिँ नभनौँ, बाइकलाई हल्लाउँदै है, बाइकलाई हल्लाउँदै जाँदैछु। त्यस्तै छ है। अब राइडर हुनु पनि घाटै घाटा, फाइदा त 1% पनि छैन। काम गर्न निस्क्यो, यस्तो छ अवस्था है। मान्छे पाउँदैन, मान्छे पायो भने इन्ड्राइभमा कम पैसा छ, कसम मलाई त रुङ्गी हाँस्नु जस्तो भइसक्यो हौ यो इन्ड्राइभ पठाइदिँदा पनि। आफ्टर लङ टाइम म तपाईँहरूसँग आउँदैछु, किनकि मैले धेरै भयो, लगभग 2 हप्ता जति भयो होइन मैले भिडियो नबनाएको। 2 हप्तापछि, 2 हप्ताभन्दा बढी होला हौ सायद, 2 हप्ता 3 हप्तापछि म फेरि नयाँ भिडियो बनाउँदैछु। किनभने हरेक कुरा आफूले सोचे जस्तो गर्नको लागि निकै टाइम लाग्ने रहेछ, एकदम धैर्यता गर्नुपर्ने रहेछ। त्यही भएर म अहिले धैर्य गर्दैछु है। आफूले सोचेको जस्तो पुरा गर्न सकिरहेको छैन, आफूले सोचेको जस्तो पुरा गर्नलाई एकदम निकै टाइम लाग्ने रहेछ, निकै टाइम लाग्ने जस्तो देखेँ मैले है। अब इन्ट्रेस्टिङ भिडियो कसरी बनाउने भन्ने कुरा हो कि होइन। इन्ट्रेस्टिङ भिडियो बनाउनको लागि चाहिँ अहिले खासै त्यस्तो उपलब्ध होइन, मसँग साधन स्रोत साधनहरू छैन। त्यही भएर जस्तो छ त्यस्तैमा मैले काम चलाइरहेको छु होइन, जस्तो छ त्यस्तैमा म खुसी छु होइन। खुसी हुनु पऱ्यो, नभए पनि के गर्नु, अब चाहियो कि चाहियो भनेर आउँदैन होइन। त्यही भएर जे छ त्यहीबाट बनाउने हो। ए लामा सिधै नहेरिकन पाउँछ है म्यासला, दायाँ बायाँ राइट लेफ्ट होइन, अगाडि पछाडि हेर्नु पऱ्यो नि मा, हेर्दै नहेरिकन लट्ट म्यासला त्यसकै बाउको बाटो जसरी लिएर जान्छ झिक्ने। के भन्नु, यस्तै छ है हाम्रो नेपाली दाजुभाइहरू। नेपाली हो नि, नेपाली हो, नेपालीलाई सक्छ सक्दैन नि, नेपाली हो, नेपाली गोर्खाली। ओहो ए म्यासला पछाडि केटा हो केटी होला, हेर्दा त केटी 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 जस्तो देख्छ, तर केटा हो कि जसो कि होस् न, केटा भयो भने बाल, केटी भयो भने बाल होइन। लेडी राइडर रहेछ भने चाहिँ यसो एक दुई चार गफ हानिदिनु पर्थ्यो कि भनेको, अगाडि नै आउँदैन त यार, के हो ए छोड्दै हान्दिनँ फेरि। यस्ता यस्ता मान्छेहरूसँग के गफ हान्दैन, म आफ्नो स्पेसल मान्छेसँग त गफ हान्दिनँ, झन् बाहिरको मान्छेसँग त कहाँबाट हान्नु भने गाह्रो छ हौ मलाई, गाह्रो छ, निकै गाह्रो छ। गफ गर्न नआएपछि सोझो मान्छे भएपछि एकदम गाह्रो हुने रहेछ यार। सोझा साझा जनताको लागि यो नेपाल ठिक छैन, बोल्यो भने पनि फेरि रेपको साथ दिनु बेर छैन, गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ। त्यो मान्छे अघिदेखि मेरो अगाडि आओस् अगाडि आओस् भनिरहेको छु, अगाडि नै आउँदैन, अगाडि नै आउँदैन, किन हो पछाडि पछाडि मेरो पछि पछि हिँडिरहेको छ यार। किन हो, किन हो, भाइ भाइ अगाडि आउन। यदि तिमी मैले चाहेको जस्तो मान्छे रहेछ भने म तिमीसँग दुई चारवटा गफ हान्छु, अरू त के नै गर्न सक्छु र गफ हान्नु बाहेक होइन, गफ पनि नहान्न नि सक्छु, त्यो मेरो मुडमा भर पर्छ है। जस्तो मुड चल्छ त्यस्तै गफ गर्न मन लाग्यो भने गफ हान्छु होइन, डह्रो गफ हानिदिन्छु, गफ गर्न मन लागेन भने गफ हान्दिनँ, लाटो जसरी बस्छु है। त्यस्तै छ मेरो आनी बानी चालचलन है। होइन कति मिनट बस्नुपर्ने हो अझै, भर्खर स्टप आएको छ साला, भर्खरै पो स्टप भनेर भनेको रहेछ। 57, 1 मिनट बस्नुपर्ने भयो यार। बस्दिनँ त बस्दिनँ, ए केटा रहेछ, केटी होला भनेर गफ हान्ने कुरा के अरे प्लान अब क्यान्सल, किनभने मैले जो मान्छेलाई केटी सोचिरहेको थिएँ त्यो मान्छे केटा परिदियो। तर खासै त्यसमा दुःख त व्यक्त गर्दिनँ म होइन, किनभने केटी भयो भने के भन्थ्यो र, केटा भयो भने के भन्थ्यो र होइन। अमला चबाउँदै राइड गर्दैछु होइन।
मुख रसिलो अमिलो अमिलो भएको छ, रसिलो रसिलो भएको छ। अमला खाँदै राइड गर्नुको फेरि मजै बेग्लै छ कि है। तपाईँहरू पनि अमला खाँदै राइड गर्नु भन्न चाहन्छु म। अब चाहिँ जानु हुँदैन है, अब चाहिँ सर न स्टप गइन्छ मजाले। फेरि बिचमा फेरि स्पिड चाहिँ गर्नुपर्छ कि लामो जस्तो। त्यो चाहिँ अलिकति गाह्रो हो कि यहाँबाट रन्काएर जाउँ भने मायालाई रन्काउनै पाउँदैन, के गर्नु? रन्काउने त वातावरण नै छैन यार। ए मा फेरि त्यो क्यामेरा नतेसारेपछि अनि यस्ता यस्ता यो ट्रकहरू फेरि अलिकति हिरो बन्छ के होइन, होइन स्पिड कुदाएको मायालाई ड्याङ्ग हानेर उडाइदिउँ जस्तो यार। मिल्नु भए पनि उडाइदिन्थ्यो म मायालाई। कहिले काहीँ त जोसै चल्छ यही बाइकले गरेर ड्याङ्ग हानेर उडाइदिउँ कि क्या हो जस्तो लाग्छ, तर के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। असम्भव कुरालाई कल्पना गरेर पनि कसरी सम्भव गर्न सकिन्छ होइन, सकिँदैन नि। सुइँ गरेर ड्याङ्ग गरेर मैले त्यसलाई उडाउन खोज्दा म आफै सिधै माथि यमराज भएको अनि पार्सल हुन्छु नि त। स्वर्ग कि नर्कमा पख्नु आन्टी पख्नु, धेरै नकुदौँ न। कुद्नु खोज्नुहुन्छ अनि कहाँबाट हुन्छ र होइन, अलिक धेरै हतार गर्नु भएन के बाटो काट्ने बेलामा है। बाइकहरू रन्केर आउँछ, तपाईँहरू कुद्न खोज्नुहुन्छ, बाइकवाला पनि झुकिन्छ, तपाईँ पनि झुकिनुहुन्छ, अनि हुन्छ कि त्यही एक्सिडेन्ट। तपाईँ पनि उताबाट कुद्न खोज्नुहुन्छ, यताबाट बाइक पनि कुदाउन खोज्नुहुन्छ, त्यही भएर बिचमा के हुन्छ, बिचमा तपाईँहरूको मिश्रण भएर एक्सिडेन्ट हुन्छ। तपाईँहरू दुईजना बिचको भेट, एकजनाको हस्पिटलमा होला, एकजनाको कता होला होइन। अब यहाँदेखि सुरु हुन्छ हाम्रो एकदम हार्ड लेभल धुलोको फेज है। यहाँबाट चाहिँ अब धुलै धुलोको मुस्लो, एउटा न एउटा बाधा त हुन्छ क्या लामो जस्तो। त्यहाँबाट रन्काएर कुदाउनु नपाउने, यहाँ पुगेर अब रन्काउँ भने अब धुलोले डिस्टर्ब गर्छ। फुत्त एउटामा धुलोको कण आँखामा आएर पस्यो भने आँखा चिम्लिने कि कुदाउनुमा, आँखा चिम्लिँदा त उतातिर ड्याङ्ग पारिसकेको हुन्छ लामो जस्तो होइन। सरी, अलिकति यो रफ वर्ड बोलेँ मैले है, त्यसमा म माफी चाहन्छु। तर यो छाडा भन्न मिल्दैन यो शब्दलाई, यो अलिकति जस्ट नर्मल्ली हो, नर्मल हो। छाडा भनेर चाहिँ अहिलेसम्म यसलाई व्याख्या गरिएको छैन है। यो नर्मल, हामी जस्तो यङ जेनेरेसनको मान्छेहरूले नर्मल्ली बोलिरहेको हुन्छ, it's just normal. तपाईँहरूले पनि नर्मली लिइदिनु होला भन्न चाहन्छु। खासमा मेरो छाडा बोल्ने इन्टेन्सन त होइन, तर पनि अलिअलि होइन हल्का त गइहाल्छ नि, हल्का त जानै पऱ्यो नि होइन, नत्र त यो मान्छे सोझो रहेछ भनेर फेरि मेरो होइन जताततै चौतर्फी तारिफ भयो भने त फेरि म त सहन सक्दिनँ नि त, मेरो तारिफ भएको देख्न सक्दिनँ नि त होइन। के गर्ने, यस्तै छ। रोक्नुहोस्, स्टप बेबी स्टप। फेरि उहाँबाट फेरि त्यहाँनिर ट्राफिक होला आएर checking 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 म छन चाहिँ चाहदिनँ होइन, किनकि मलाई चेकिङ गरोस् है भन्न चाहन्छु म। तर अहिलेको अवस्था र परिस्थिति हेर्दाखेरि मैले क्यामेरा बोकेको छु, त्यही भएर चेकिङमा नपरौँ होला भन्ने मेरो मनसाय हो होइन। यदि त्यहाँ अगाडि चेकिङ रहेछ भने म चाहिँ सट्ट अब अलिकति कट गरेर अर्को बाटो जान्छु। तर के गर्नु, अहिलेसम्म चेकिङै परेको छैन, चेकिङ परोस् भन्ने त मेरो भावना, मेरो अब मनको कुरा होइन, मेरो मनमा त लाग्छ नि, तर के गर्नु, सिचुएसनै त्यस्तै छ, सिचुएसन अनुसार चल्नै पऱ्यो। अगाडि छ कि छैन भनेर रहेछ कि छैन, रहेछ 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 रहेछ। म चाहिँ यताबाट सट्ट माथितिर लाग्नु पऱ्यो होइन। एकताल गर्दैन होला, चेक गरेर पनि देखाइदिन्छु ल जस्तो। ए कताबाट जानु म? जा अरे मायासला, झन् देखाइदिउँ भनेर मायासला रोक्नु रोक्नु खोजेको, जा भन्छ अनि के गर्नु यार, यस्तै छ। त्यही भएर म अर्को बाटो लिनु खोजेको क्या। ए दाजुहरूको, हाम्रो पुलिस अङ्कलहरूको पनि फेरि टाइम पास के अरे टाइम वेस्ट मात्र हो होइन। हामी चाहिँ प्रोफेसनल राइडरसँग लाइसेन्स हुन भन्ने कुरा हुन्छ नि होइन। लाइसेन्स नभइकन त हामी हिँड्दै हिँड्दैन नि। तर कहिले काहीँ ल है गाइजहरू, म त कुरा गर्दा गर्दै म आफ्नो डेस्टिनेसन मेरो घरतिर पुग्न पुग्न लागि है। अब तपाईँहरूले भिडियो हेर्नुहुन्छ कि हुँदैन मलाई थाहा चाहिँ छैन होइन। भिडियो हेरिने नहेरिने भ्युज पुग्ने भनेको जम्मा 6 भ्युज हो है। हेर्ने जतिलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो सबै पुरै भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद है।
धन्यवाद टक्राउन चाहन्छु। अनि लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्न चाहन्छु म। भिडियोमा अहिलेसम्म होइन कति 45-46 जना जति मेरो सब्सक्राइबरहरू छ होइन, सबजना मेरो साथीहरू मात्र हो कि फेरि के भन्नु, 46 जना साथी त रहेछ त यार मेरो। सबजना साथी मात्र हो, बाहिरको मान्छे कोही छैन कि, कोही छैन। सबजना मेरो साथीहरूले गरेर साथीहरूलाई जिद्दी गरी गरी सब्सक्राइब गर, कमेन्ट गर भनेर गर्न लाग्यो, नत्र त तिनीहरूले पनि नगर्ने कहाँ गर होइन। सब्सक्राइब गर भन्नलाई पनि तिनीहरूलाई पैसै तिर्नुपर्ने जस्तो म्या सलाहलाई ओक्टो पारी पारीमा चक्कै चङ्गामा तातोर घुसाइदिनु पर्ने, मतलब तातोरले हानिदिनु पर्ने